टिकटिङ तथा पर्यटन सम्बन्धी मात्रै काम गर्न अनुमति लिएका काठमाडौँका धेरै ट्राभल एजेन्सीहरू भिजिट भिसाका नाममा मानव तस्करी केन्द्र बनेका छन्। सुर्खेतका मनोज गुरुङ एक महिना अघि नयाँ बस पार्कमा रहेको ट्रस्ट ट्राभल एजेन्सीकी सञ्चालक एक महिलालाई 3,60,000 बुझाएर भिजिट भिसामा दुबई पुगे। नवलपरासीका गोपाल थापा मगरलाई 60,000 दिई उनी ट्राभलको सम्पर्कमा पुगेका थिए। ट्राभलले उनलाई दुबईमा लाइफ गार्डको काम दिलाइदिने आश्वासनमा पैसा लिएको थियो। ट्राभलले इमिग्रेसनमा सेटिङ गरी उनलाई दुबई पठायो। फ्लाइ दुबई र इमिग्रेसनको सेटिङमा उनी 16 अगस्त साँझ 7:30 बजे फ्लाइ दुबईबाट दुबई पुगे। सुरुमा 4:20 को फ्लाइटमा दुबई जाने इमिग्रेसन पुगे पनि इमिग्रेसनको गलत काउन्टरमा गएको कारण उनी पहिला रोकिन्छन्। तर पछि सेटिङवाला कर्मचारी आउँछन् र उनलाई 7:30 को फ्लाइटमा दुबई पठाइन्छ।
4:20को फ्लाइट थियो, दुबई फ्लाइट दुबईको त्यो के के भएर मिलेन सेटिङ। फेरि हामी ब्याक भयौँ, फेरि हामी 7:20को उमा गरेर त्यसरी हामी गयौँ।
टिकट नपाएर हो त्यति बेला ल।
टिकट पनि कस्तो थियो, यहाँबाट केटिएम टु दुबई, त्यहाँबाट रिटर्न टिकट दुबई टु मस्कट हालिदिनु भएको, त्यसैबाट हामीलाई रोक्यो।
दुबईमा 12 दिन बस्दा पनि काम नपाएपछि उनी नेपाल फर्किए र पैसा फिर्ता माग्न ट्राभल आउन थाले। तर पैसा फिर्ता पाएनन्। सधैँ भोलि भन्ने जवाब र धाक धम्की मात्रै पाए।
उहाँ गएपछि म चाहिँ सर यस्तो भयो यस्तो भयो सर, हामी फर्किन्छ पैसा, हाम्रो चाहिँ त्यो टिकटमा ऊ टु वे हो, तपाईँ वहाँबाट अब दुबई टु केटिएम त छ होला नि भन्यो। नाइ त्यो टिकट त व्हाइट भइसक्यो, त्यो तपाईँले त त्यसको त अब एक्सपायर भइसक्यो।
होइन,
तपाईँ 25 अगस्तसम्म तपाईँको हामी 16 अगस्तमा उडेको।
10 दिन होला।
कति पैसा बुझाउनु भयो तपाईँले उहाँलाई?
मलाई सबै गरेर मैले 3,55,000, मेरो भतिजीले 3,65,000
अनि त्यो पैसा उहाँले फिर्ता दिनुभएको छैन अहिलेसम्म?
दिनुभएको छैन।
चेक एकचोटि दिनुभयो, अनि त्यो चेक पैसा नआएको छ किन दिनु भएन?
चेक छ मसँग यहाँ।
र उनी हाम्रो कार्यालयमा गुनासो गर्न आएपछि हामीले यो घटनामा फलो गर्न थाल्यौं। पटक पटक ट्राभल सञ्चालक महिलालाई जानकारी गराउँदा उनले उल्टो विभिन्न व्यक्ति लगाएर हामीलाई धम्काउन थालिन्। उनको नाम लिएर आफू विप्लव माओवादीको नेता भएको भन्दै ईश्वर बुढाथोकी भनिने व्यक्तिले हाम्रा टिम जर्नलिस्ट शालिग्राम पुडासैनीलाई पार्टीमा कुरा गर्यो भन्दै यसरी धम्काए।
यो प्रवक्ता भनेको त ठुलो कुरा नगर्नुहोस्। प्रवक्ता कुरा उसले पैसा दिनु भनेको छ, प्रवक्ता को प्रवक्ता? प्रवक्तालाई भनिदिनु, ईश्वर बुढा त यो यसो भन्यो भने भनिदिनु। तपाईँको विषयमा हामीले कुरा उठाउन नपाउने होला र पार्टीमा भनौँला नि त।
होइन, पाइन्छ सर।
हामीले यस विषयमा रिपोर्टिङ नै गर्यो भनेपछि विवाद दुवै पक्ष हाम्रो कार्यालयमा आए। ट्राभल एजेन्सीका तर्फबाट आफू विप्लव माओवादीको नेता बताउने ईश्वर बुढाथोकी पनि सँगै आए। हामीले क्यामेरामा रेकर्ड गर्न थालेपछि पिसाब फेर्न जाने भन्दै एक एक गर्दै ईश्वरी बुढाथोकी र उनका साथीहरू कार्यालयबाट बाहिरिए। हामीले पटक पटक फोन सम्पर्क गरी कार्यालयमा बोलाउँदा पनि उनी आउन मानेनन्।
विप्लव माओवादी लगाएर तर्साइदिन्छु भनेर उहाँहरूले भन्ने, अनि तपाईँ विप्लव माओवादी कार्यकर्ता, अनि तपाईँ यहाँ हामीलाई आउने, अनि यहाँबाट फेरि तपाईँ एकाएक गायब हुने, के हो यसको अर्थ के हो त?
होइन, सुन्नु न, हाम्रो केही छैन, हामी कामले परेर हामी निस्केको हो। अब उहाँले तपाईँले छलफल गर्ने कुरा हो।
आउनुहोस् न तपाईँ अहिले किन तपाईँ किन निस्कनु, अहिले आउनुहोस् न, मसँग कुरा गर्न आउनुहोस् न।
होइन, हाम्रो काम छ, कामले हिँडेको सर।
यता ट्राभल सञ्चालिका अझै पनि पैसा फिर्ता गर्न आनाकानी गरिन् र आफूहरूले गलत नगरेको दावी गर्दै थिइन्।
तपाईँ लाइसेन्स लिनु भएको छ मान्छे पठाउने?
होइन, सुन्नु मैले
म्यान पावर कम्पनी छ? म्यान पावर कम्पनी छ कि छैन के भन्नुहोस्? तपाईँसँग म्यान पावर कम्पनी छ?
सर एउटा कुरा मेरो
नेपाल सरकारले तपाईँलाई मान्छे पठाउने लाइसेन्स दिएको छ?
त्यो त दिएको छैन।
किन पठाउनु भयो? भिजिट भिजा, एक सेकेन्ड सुन्नुहोस्, भिजिट भिजामा तपाईँले त्यहाँ पठाउने अधिकार तपाईँलाई कसले दियो?
सुन न,
भिजिट भिजामा काम गर्न पाइन्छ?
यस्तो त्यो त पाइँदैन सर।
किन पठाउनु भयो? किन रेकमेन्ड गर्नुभयो?
सुन एउटा कुरा, मेरो कुरा पनि बुझिदिनु सर, तपाईँ मात्रै आफू मात्रै बोलेर
तपाईँ जस्तो दलालको कुरा सुन्छु म यहाँ बसेर?
होइन सर,
माफ माग्नु तपाईँ लाज लाग्दैन तपाईँलाई अलिकति?
होइन सर, त्यो त होइन,
किन होइन? तपाईँले उहाँहरूलाई पठाएर बाल पैसा लिनुभयो कि होइन?
म त पैसा जति पैसा त्यो
दिनुभयो बाध्य भएर काम नभएपछि, तर तपाईँ दलाल होइन?
त्यो हामीले फिर्ता गरेर
दलाल हामी कहाँ आएपछि गर्दा होइन, तपाईँले पहिला दिनुभयो, हामी कहाँ आएपछि दिनुभयो किन भन्नुहोस् न?
सर कन्ट्याक्टमा आएर मैले पैसा दिन्छु भनेको
होइन सर, दिन्छु त हामीले,
दिनुहुन्छ कन्ट्याक्टमा बिना लाइसेन्स। तपाईँलाई अहिले भर्खरै तपाईँहरू जस्तो मान्छे त जेल जानुपर्छ, थाहा छैन तपाईँलाई?
सुन्छु सर, हामीले होइन दिन्छु नै भनिरहेको छु।
मानव तस्करी गर्ने, तपाईँ ट्राभल एजेन्सीको लाइसेन्स लिएर तपाईँ मानव तस्करी गर्ने, मान्छे पठाउने।
हामीले यस विषयमा सीआईबीलाई जानकारी गराएपछि उनीहरूले केही रकम केही बेरमै फिर्ता गरे। उपत्यकामा रहेका धेरै जसो ट्राभल एजेन्सीहरू एयरलाइन्स र इमिग्रेसनको सेटिङमा मानव तस्करी गर्दै आएका छन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ होला जुन महिलाको अनुहार हामीले छोप्यौँ, किन छोपेको भन्ने तपाईँलाई लागेको होला। यसमा गहिरो अर्थ छ र म यही कार्यक्रम मार्फत तपाईँलाई भन्न चाहिरहेको छु, जसको अनुहार छेकिएको छ अन्य धेरै मानिसहरूको पैसा तपाईँले दिन बाँकी छ, कृपया त्यसमा ध्यान दिनुहोला। र दर्शकहरू, एउटा अर्थ छ जसका लागि हामीले केही समयका लागि यो अनुहारलाई गोप्य राखेका छौँ, तर त्यो सधैँ गोप्य नरहन सक्छ। केही पीडितहरूलाई अझै न्याय दिन बाँकी नै रहेको छ र हामीले आफ्नो न्यूनतम सम्झौतालाई पालना गरेका छौँ। हामी आशा गर्दछौँ तपाईँले पालना गर्नुहुनेछ। एउटा मान्छे आफ्नो जमिन राखेर नक्कली भिजिट भिजामा काम लगाइछु भन्दै जान्छ, विदेशमा अलपत्रमा पर्छ, पैसा खाएका मान्छेहरू आज दिन्छु र भोलि दिन्छु भनेर भागा भाग गर्छन्, चेक दिन्छन्, बाउन्स हुन्छ। अनि माओवादीका कार्यकर्ता, विप्लवका कार्यकर्ता हुँ भन्दै अर्को मान्छे पीडितलाई तर्साउनको निमित्त अथवा हामीलाई प्रभाव पार्नको निमित्त आउँछ, हामीले खिच्न खोज्छौँ, आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि भागेर हिँड्छन्। त्यस्तो सधैँ चल्दैन। गरिब नेपालीका छोराछोरी तपाईलाई ठग्नका लागि बनेका मेसिनहरू होइनन्। यसरी गरिब र आवाज नभएका मान्छेहरूलाई देशका सहरका गल्ली गल्लीमा बसेर जसले पायो उसले लुट्न छल्न कदापि पाउँदैन। हामी यो घटनालाई लिएर अन्य विभिन्न घटनाहरूका बारेमा पनि बोलिरहेका छौँ, जहाँ आवाज नभएका नेपालीहरूलाई यसरी नै घरबार डुब्ने गरी लुटिरहेको छ। ती सबैलाई सावधान हुनको निमित्त हामी अनुरोध गरिरहेका छौँ। यो अनुरोध अनुरोधको भाषामा छैन होला, किनभने जब नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाएर विदेशमा केही गर्छु भन्छन् र यसरी दलालहरूको चङ्गुलमा परेर आँखाबाट बलिन्द्र धारा आँसु झार्छन्, त्यो दृश्य आँखै अगाडि एक अनुहारमा फेस टु फेस बसेर हेर्न निकै गाह्रो हुन्छ। कोसिस गर्नुहोला। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु।